नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आज मिति 2081 साल 8 महिना 16 गतेका दिन सम्पूर्ण परीक्षाहरू, लोकसेवाका परीक्षाहरू, शिक्षक सेवाका परीक्षाहरू, बैंकिङ, सुरक्षा निकाय लगायतका लोकसेवाले लिने सम्पूर्ण परीक्षाहरूका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर र यो मैले जुन प्रश्नहरू देखाइरहेको छु यो प्रश्नहरूको पिडिएफ प्राप्त गर्नको लागि चाहिँ हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुन नभुल्नुहोला। धेरै ढिलो नगरेर भिडियोतर्फै अगाडि बढौँ। आजको पहिलो प्रश्न रहेको छ, सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरूको क्रममा सही कोड छनौट गर्नुहोस् भनेर भनेको छ। यहाँ ग्रहहरूकोमा चाहिँ नम्बर 1 मा पृथ्वी, 2 नम्बरमा अरुण, 3 नम्बरमा मङ्गल र 4 नम्बरमा शुक्र ग्रह लेखेको छ। अब यो तपाईले यसो विचार गरिसक्नुभयो होला जस्तो मलाई लागेको छ। यो हेर्दाखेरि सबैभन्दा टाढा चाहिँ अरुण छ। अरुणभन्दा पनि टाढा अझ वरुण थियो, यहाँ वरुण त छैन। अब त्यसपछि अरुणभन्दा यता यहाँ दिएको मध्येमा सूर्यबाट अब टाढाको हिसाबले हेर्ने हो भने त मङ्गल हुन्छ, त्यसपछि मङ्गलपछि शुक्र, शुक्रपछि पृथ्वी हुन्छ। अब यो हेर्दाखेरि 2 3 4 1 भनेको अरुण, त्यसपछि मङ्गल, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी चाहिँ सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरूको क्रममा सही कोड हुन जान्छ। त्यसै गरी हामी प्रश्न नम्बर 2 तर्फ अगाडि बढौँ, यसको सही एन्सर लगाएर। प्रश्न नम्बर 2 मा भनेको छ, उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो। त्यसै गरी प्रश्न नम्बर 3 मा भनेको छ, तलका भनाइहरू अध्ययन गरेर सही उत्तर छनौट गर्नुहोस् भनेर। ककेसस क्षेत्रमा अर्मेनिया, अजरबैजान र जर्जिया देशहरू पर्दछन् भनेर लेखेको छ। त्यसपछि युरोप महादेश पुरै उत्तरी गोलार्धमा फैलिएको छ भनेर लेखेको छ अर्को भनाइमा। त्यसपछि विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास चिलीमा पर्दछ भनेर भनेको छ अर्कोमा। र चौथो नम्बर भनाइमा अन्टार्क्टिका महादेशले विश्वको कुल भूभागको 8.9% भूभाग ओगटेको छ भनेर भनेको छ। अब यी भनाइहरूलाई हेर्दाखेरि कुन ठिक छन् भनेर सोधेको छ। अब यहाँ एकचोटि तपाईहरुले आफै पढ्नुभयो भने पनि ककेसस क्षेत्रमा अर्मेनिया, अजरबैजान र जर्जिया देशहरू पर्दछन् भनेको छ। यदि तपाईलाई ककेसस क्षेत्र भनेकै के हो थाहा छैन भने चाहिँ ककेसस क्षेत्र भनेको युरोप र एसिया महादेशको बीचमा अवस्थित एउटा अनौठो खालको क्षेत्र हो। यो क्षेत्रले चाहिँ आफ्नो भौगोलिक विविधता, समृद्ध इतिहास र विभिन्न संस्कृतिको मिश्रणका लागि परिचित छ। अब यो युरोप र एसिया महाद्वीपको बीचमा पर्ने भनेपछि अर्मेनिया, अजरबैजान र जर्जिया देशहरू यहाँ पर्ने भइहाल्यो, यो ठिक छँदैछ। त्यसपछि 2 नम्बरको भनाइमा भनेको छ युरोप महादेश पुरै उत्तरी गोलार्धमा फैलिएको छ, यो पनि ठिक हो। अनि तेस्रो भनाइमा यहाँ के लेखेको छ, विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टुरा एरिनास चिलीमा पर्छ, यो पनि ठिक हो। र अर्को चौथो नम्बरको भनाइ छ अन्टार्क्टिका महादेशले विश्वको कुल भूभागको 8.9% भूभाग ओगटेको छ भनेको छ, यो पनि ठिक हो। यो सबै हेर्दाखेरि सबै ठिक भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। अब प्रश्न नम्बर 4 मा भनेको छ, नेपालका नदीहरूको पौराणिक नामबीच विचार गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। अब यो हेर्दाखेरि अरुण नदीको पौराणिक नाम महाप्रवाह हो, ठिक छ। बुढा गण्डकीको पौराणिक नाम यशोधरा हो, यो पनि ठिक छ। दरौन्दीको भागीरथी होइन है, अप्सन नम्बर सी को दरौन्दीको भागीरथी होइन। अप्सन नम्बर डी को कर्णाली छ, कर्णाली नदीको पौराणिक नाम पञ्चेश्वरी हो। अब तपाईहरुले दरौदी नदीको वास्तविक नाम के हो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तर तपाईहरुलाई सजिलो होस् भन्नका लागि मैले नेपालका पौराणिक नदीहरूको, यो नदीहरूको पौराणिक नाम यहाँ मैले राखिदिएको छु स्क्रिनमा। कर्णालीको पञ्चेश्वरी, तमरको सुखदी, अरुणको महाप्रभा, मर्स्याङ्दीको शीतप्रभा, सुनकोशीको सुबश्रवा, दुधकोशीको भद्रावती, यसै गरी अरू नदीहरूको पनि छ। तपाईहरुले यसलाई स्क्रिनसट लिएर मजाले कपीमा टिपेर यदि याद गर्नुभएको छैन भने याद गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 मा भनेको छ, हिमताल सम्बन्धमा कुन भनाइ सही छ? नेपालको सबैभन्दा ठुलो हिमताल छोरोल्पा हिमताल हो। त्यसैगरी कफुचे हिमताल विश्वकै कम उचाइमा रहेको हिमताल हो। मनाङमा अवस्थित ठुलागी हिमताल नेपालको सबैभन्दा सानो हिमताल हो। इम्जा हिमताल सोलुखुम्बु जिल्लामा पर्दछ। अब यो 3 नम्बरमा भनेको जुन मनाङमा अवस्थित ठुलागी हिमताल नेपालको सबैभन्दा सानो हिमताल हो भन्ने भनाइ चाहिँ गलत हो, अरू भनाइहरू ठिक छन्।
प्रश्न नम्बर 6 मा भनेको छ इन्द्र जात्राको चलन कसले चलाएका हुन्? यो तपाईहरु सबैलाई थाहा भएकै क्वेसन हो। इन्द्र जात्राको चलन गुणकामदेवले चलाएका हुन्। 7 नम्बरको प्रश्नमा भनेको छ तामाङको पुरोहितलाई के भनिन्छ? तामाङको पुरोहितलाई लामा अथवा बोपो भनेर भन्ने गरिन्छ। 8 नम्बरको प्रश्नमा छ छहरे छहरा झरना कुन जिल्लामा पर्दछ? छहरे छहरा झरना पाल्पा जिल्लामा पर्दछ। 9 नम्बरको प्रश्नमा भनेको छ राष्ट्रिय निकुञ्ज र राष्ट्रिय निकुञ्जको क्षेत्रफल बीच जोडा मिलाउनुहोस्। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज दिएको छ। यो जोडा मिलाउँदाखेरि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1448 वर्ग किलोमिटर रहेको छ। अब यो हेर्दाखेरि के हुने भयो? ए को 4, बी को 3, सी को 2 र डी को 1 यहाँ अप्सनमा पनि छ। यो चाहिँ राइट एन्सर हुन गयो यसको। देखाएका भनाइमध्ये कुन भनाइ सही छ भनेर प्रश्न नम्बर 10 मा सोधेको छ। 10 को प्रश्न नम्बर यो भनाइ नम्बर 1 मा के छ भने मकैको खेती नामक पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्। यो ठिक हो। त्यसैगरी मेरो म नामक आत्मवृत्तान्तका लेखक पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुन्। यो पनि के हो त? ठिक हो। यो दुईटै ठिक भएको भएर 1 र 2 दुवै ठिक भन्ने अप्सन चाहिँ यसको राइट अप्सन हुन जान्छ। त्यसपछि हामी लाग्छौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 मा भनिएको छ पशुपतिका 5 मुखहरूबारे विचार गर्नुहोस्। पशुपतिनाथ मन्दिरका 5 मुखहरूबारे विचार गर्नुहोस् भनेको छ। पूर्वको मुखलाई चाहिँ तत्पुरुष, दक्षिणको मुखलाई अघोर, पश्चिमको मुखलाई सद्योजात, उत्तरको मुखलाई वामदेव र यो आकाशतर्फ फर्केको अथवा ईशानलाई चाहिँ ऊर्ध्वमुख भनेर भनिन्छ भनेर यहाँ लेखेको छ। यी भनाइहरूमध्ये चाहिँ कुन गलत छ भनेर सोधेको छ। यो भनाइहरूमध्ये कुनै पनि गलत छैन। यो जुन जुन भनाइहरू लेखेको छ पूर्वको लागि, दक्षिणको लागि, पश्चिमको लागि, उत्तरको लागि र आकाशतर्फ फर्केको लागि यो भनाइहरू सबै ठिक रहेका छन्। प्रश्न नम्बर 12 मा भनिएको छ नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि मोहन कोइराला हुन्। आर्थिक सर्वेक्षण 80-81 अनुसार बाह्य ऋण कति प्रतिशत रहेको छ? आर्थिक सर्वेक्षण 80-81 अनुसार बाह्य ऋण 50.4% रहेको छ। 15औं योजना अनुसार गण्डकी प्रदेशको बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ भनेर सोधिएको छ। यसको सही उत्तर हुन जान्छ 9.6% रहेको छ। 15 नम्बरको प्रश्नमा भनेको छ स्थापनाका आधारमा नेपालका औद्योगिक क्षेत्रहरूको क्रम मिलाउनुहोस्। अब यहाँ दिएको छ पाटन, धरान, नेपालगञ्ज, पोखरा र बुटौल, हेटौडा, बालाजु, पोखरा, नेपालगञ्ज र भक्तपुर, धरान, वीरेन्द्रनगर, पाटन, पोखरा र नेपालगञ्ज, पाटन, नेपालगञ्ज, हेटौडा, भक्तपुर, बुटौल र धरान। स्थापनाका आधारमा मिलाउनुहोस् भनेको हुँदाखेरि यसको सही उत्तर हुन जान्छ अप्सन एमा रहेको पाटन सुरुमा, धरान, नेपालगञ्ज, पोखरा र बुटौल यसको सही एन्सर हो अप्सनहरू मध्येबाट। प्रश्न नम्बर 16 भनेको छ सन् 1992 मा ब्राजिलको the Rio जेनेरियोमा सम्पन्न भएको पृथ्वी सम्मेलन अर्थ समिटले पारित गरेको विषयवस्तु कुन हो भनेर सोधेको छ। एमा जैविक विविधता, बीमा एजेन्डा 21। अब यो यसको सही एन्सर यो जैविक विविधता पनि हो, एजेन्डा बी पनि हो, त्यो भएर माथिको दुवै यसको सही एन्सर हुन जाने भयो। प्रश्न नम्बर त्यसै गरी यही यो रियो सम्मेलनमै अर्को विषयवस्तु यदि तपाईहरुलाई मौसम परिवर्तन अथवा क्लाइमेट चेन्ज भन्ने कुरा आयो भने पनि यो पनि त्यही रियो सम्मेलनमै पारित भएको विषय चाहिँ हो। 17 नम्बरको प्रश्नमा भनेको छ राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका 5वटा जातिहरूको क्रम कुन सही छ भनेर। सुरुमा चाहिँ अप्सन नम्बर एमा भनेको छ मगर, थारू, तामाङ, नेवार र राई, मगर, तामाङ, राई, ताजपुरिया र धिमाल, मगर, राई, नेवार, तामाङ र ताजपुरिया, त्यसै गरी मगर, नेवार, तामाङ, थारू र राई। यो हेर्ने हो भने चाहिँ यो प्रश्नलाई हेर्दाखेरि यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर एमा रहेको मगर, थारू, तामाङ, नेवार, राई। यहाँ दिएका अप्सनहरू मध्येबाट चाहिँ मगर, थारू, तामाङ, नेवार, राई चाहिँ यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर एमा रहेको।
त्यसै गरी प्रश्न नम्बर 18 तर्फ लागौँ। प्रश्न नम्बर 18 मा भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार हिमालमा बस्ने सीमान्तकृत जात जातिको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 7वटा जात जातिहरू चाहिँ हिमालमा बस्ने सीमान्तकृत जातिको सङ्ख्या हो। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था कुन योजनादेखि थालनी भएको हो? यो छैटौँ योजनादेखि हो। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 मा आइपुगेका छौँ हामी। विश्व पर्यटन सङ्गठन वर्ल्ड टुरिज्म अर्गनाइजेसन WTA को प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। यसको सही उत्तर हो मेड्रिडको स्पेनमा रहेको छ। आशा छ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। यदि गर्नुभएको छैन भने पनि यस्तै खालको एजुकेसनल कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यति नै। भोलि 2081 साल 8 महिना 17 गतेको भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। नमस्कार।